कति बस्यो माइतीकै कौसीमा, माइतीकै कौसीमा, लाउँछ आँखा फुटेको लौसीमा, मैले के गरौँ, तिमी आउँछौ कि अर्कै बिहे गरौँ।
होइन है हजुरबा, कस्तो बोरा च्याथ्या जस्तो स्वर क्या तिम्रो।
जाबा बोरा च्याथ्या जस्तो स्वर भन्छस्। गीत गाएरै मैले पहिला सातवटी स्वास्नी बिहा गरेको हो। ए जाँटो बोरा च्याथ्या जस्तो भन्दो पो रहेछ। तेरो यस्तो उमेरमा त मैले तिन तिनवटी स्वास्नी बिहा गरिसकेको थिएँ, त अहिले ढिकढाक चलाउनमा बिजी छस्।
अब भन्दा भने जस्तो हो नि, त्यो ढिकढाक होइन के, टिकटक हो के बा।
पहिले मेरो पालामा चट्ट इस्टकोट सिस्टकोट लाएर रोदी गाउन जाँदाखेरि, छुट्टी बस्न जाँदाखेरि गुमान सिंह आउँदैछ है भन्ने थाहा पाउन बित्तिकै सात गाउँका केटीहरू पुरै आइजान्थे गीत गाउन। गुमान सिंह भन्न बित्तिकै मरी हत्या गर्थे केटीहरूले, बुझिस्?
होइन, यी सातवटै हजुरआमाको दिमाग रहन्छ कि क्या?
पहिले त मेरो स्वर कहाँ यस्तो थियो र, राम्रो थियो नि। पहिला त मेरो स्वर राजु परिवारभन्दा पनि राम्रो थियो। अहिले पो पछि कसको आँखा लाग्यो खै, यो घाँटीमा के भयो भयो समस्या, अब बुढो पनि भइयो, स्वर यस्तो भयो, के गर्ने त अब।
उहिले जमानामा त बुढाले सोझा साझा केटीहरूलाई गीत गाएर मक्ख बनाएर काम कुरो बिगार्थ्यो होला।
जाबा पाजी अहिलेको जस्तो लातपछि कुकुर कुकुर्नी जस्तो थिएन है पहिलेको चलन। रातभरि गीत गाइन्थ्यो, मन मिले चट्ट भगाएर लगिन्थ्यो, नत्र केही न केही, बुझिस्? अहिले त जिया बिया बनाउने भन्या छ, कुकुर कुकुर्नी जस्तो जोल्ठ्या छ, रोडको डेकडेकमा पनि जोल्ठेकै छ, कार्तिके कुकुर जस्तो। त्यस्तो थिएन। अब बिहे नगर्दै अघि बुढी बोक्या छ, त्यस्तो थिएन पहिलाको चलन।
अब भन्दा भने जस्तो हो नि है, अब मर्कामा त म परे नि।
त फेरि कसरी मर्काम परिसकेको त?
भन्दा भने जस्तो हो नि है, अब कसरी भन्नु नि, अब तिम्रो जस्तो उमेर भएपछि छुट्टी बसेर दुई चारचोटि उडाइन्थ्यो, अब यसको जस्तो उमेर भएपछि अब अहिले जोल्ठिन पाइन्थ्यो, आफू त एउटीसँग मात्रै।
बुहारी अरू कोही केटासँग लाएपछि त राम्रो मान्छस्?
अब के भनेको बाउ, अब म हेरेर बस्नुलाई त काटिदिन्छु नि, काटिदिन्छु।
हो, जे छ त्यसैमा खुसी हुन सिक पाजी, एउटी छ त्यसैलाई खुसी सुखी गराउन सिक पाजी। एउटैलाई सम्हाल्न सकेका छैन, सातवटीको कुरा गर्छ।
होइन, कस्तो गीत पो गाउँथ्यो है हजुरबा?
सालैजो गाइन्थ्यो, दोहोरी गाइन्थ्यो।
सातचोटि हजुरआमा बिहे गरेको बुढाले, अहिले त साथमा एउटा पनि बुढी छैन।
अब सबै मेरो गीत सुनेर होइन, ल मेरो लाउने घिउ जस्तो स्वर सुनेर आएका हुन्। अब मेरो स्वरै यस्तो भइगयो, सबै गए, के गर्ने अब? यो बच्चा यसकी आमा थिए, यसकी आमाले पनि संसार छोडेर गइ त हाली। अब स्वर यस्तो भइ त हाल्यो, सबैले माया मारेर गए जाँठीहरूले।
उहिले जमानामा दोहोरी गाउनमा त खप्पिसै रहेछौ नि त्यसो भए।
खप्पिस थियो रे, थियो होइन, खप्पिस छु अझै पनि। के सोचे तैँले? अस्ति तेरो त्यो गर्लफ्रेन्ड भनाउँदै छैन त्यो नखरमौली, त्यो त म कप पर्दा मलाई I love you बाजे भन्न भनेर आएको थिएँ। अब म त नातिको गर्लफ्रेन्ड हो, अब के पो गर्नु भनेर छोडिदिएँ।
आम्मा, त्यही त अस्ति कुकुरले तिमीलाई दोहोरी गाउन आउँछ कि नै भनेर सोधिरहेको थिएँ। बाँदर त्यसलाई त मैले जानेको छु, अब त्यो मरिसिँदै।
ल यो छोटो भिडियो सिद्धियो यहीँनिर। च्यानललाई चाहिँ सब्सक्राइब गरेरै जाऊ है।